नमस्कार, यो आकाशवाणी हो। अब मनिष कानुबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति भवनको अमृत उद्यानमा वार्षिक ग्रीष्मकालीन प्रदर्शनी 16 अगस्तदेखि सर्वसाधारणका लागि खुला हुनेछ। ब्रिक्स शिक्षा मन्त्रीहरूको 13औं बैठक आजदेखि 7 अगस्तसम्म ओडिसाको भुवनेश्वरमा आयोजना हुँदैछ। भारतले पाकिस्तान अधीनस्थ जम्मू कश्मीरमा भएको स्थानीय चुनावलाई पूर्ण रूपमा देखावटी भन्दै खारेज गरेको छ र त्यस्ता चालहरूले वास्तविकता लुकाउन नसक्ने बताएको छ। रिजर्भ ब्यांकले आज आफ्नो द्विमासिक मौद्रिक नीति समीक्षाको घोषणा गर्नेछ। अनि कोरिया मास्टर ब्याडमिन्टन प्रतियोगितामा आज तान्वी शर्मा र किदाम्बी श्रीकान्त लगायत शीर्ष भारतीय खेलाड़ीहरूले आफ्नो अभियानको शुरूआत गर्नेछन्। अब समाचार विस्तारमा। राष्ट्रपति भवनको अमृत उद्यानमा वार्षिक ग्रीष्मकालीन प्रदर्शनी 16 अगस्तदेखि सर्वसाधारणका लागि खुल्ला हुनेछ। अमृत उद्यानको भ्रमण सेप्टेम्बर 15 सम्म गर्न सकिनेछ। पार्क बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म खुल्ला रहनेछ र मर्मत स्तम्भका लागि हरेक सोमबार बन्द रहनेछ। अमृत उद्यानमा प्रवेश निशुल्क रहनेछ। राष्ट्रपति भवनले बताए अनुसार 29 अगस्त राष्ट्रिय खेलकुद दिवसमा खेलाड़ीहरूको विशेष प्रवेश दिइनेछ र सेप्टेम्बर 5मा शिक्षा दिवसमा शिक्षकहरूलाई विशेष प्रवेश दिइनेछ। उद्यान भ्रमणमा बाल वाटिका, Palmeria garden, Banyan Falls, bonsai garden, flowing stream, central lawn, tall garden, circular garden समावेश हुनेछन्। प्रवेश र निकास गेट नम्बर 35बाट हुनेछ। आगन्तुकहरूले राष्ट्रपति भवनको वेबसाइटमा अनलाइन पूर्व बुकिङ गर्न सक्नेछन्। ब्रिक्स शिक्षा मन्त्रीहरूको 13औं बैठक आजदेखि 7 अगस्तसम्म ओडिसाको भुवनेश्वरमा आयोजना हुँदैछ। समूहका वरिष्ठ अधिकारीहरूको तेस्रो बैठक पनि एकैसाथ हुनेछ। शिक्षा मन्त्रालयले बताएअनुसार शिक्षा मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र सदस्यहरूका प्रतिनिधिहरूले यी बैठकहरूमा विभिन्न मुद्दामा छलफल गर्नेछन्। छलफलमा प्रमुख क्षेत्रमा प्रारम्भिक बाल हेरचाह र शिक्षा, सिप विकासमा सहयोग अभिवृद्धि गर्ने र अनुसन्धान, नवप्रवर्तन र स्टार्टअपहरूलाई प्रवर्धन गर्ने समावेश हुनेछन्। शिक्षा मन्त्री प्रहलाद जोशीले ब्रिक्स शिक्षा मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ। यस वर्ष ब्रिक्स समूहको अध्यक्षको रूपमा भारतले ब्रिक्स सांस्कृतिक कार्य समूहको तेस्रो बैठक आयोजना गर्नेछ। बैठक आज र भोलि भोपालमा हुने तय भएको छ। संस्कृति मन्त्रालयले बताएअनुसार सदस्य देशका प्रतिनिधिहरूले ब्रिक्स संस्कृति मन्त्रीहरूको बैठक अघि संस्कृति सहयोग बढ़ाउने र प्रमुख मुद्दाहरूमा सहमति निर्माण गर्ने बारे छलफल गर्नेछ। दुई दिवसीय बैठक तीन प्राथमिकता क्षेत्रहरूमा केन्द्रित हुनेछन्, जसमा सृजनात्मक अर्थव्यवस्था, संस्कृति र सृजनशील उद्योग, कपिराइट्स र आर्टिफिसियल इन्टेलिजेन्स, संस्कृति विरासत संरक्षण र सांस्कृतिक सम्पदा बहाली तथा संस्कृति, जलवायु र सतत विकास सामेल छन्। मन्त्रालयले उल्लेख गरेको छ, यो बैठकले ब्रिक्सको अध्यक्षतामा सांस्कृतिक साझेदारीलाई सुदृढ पार्ने र संस्कृति मार्फत समावेशी विकासलाई बढ़ावा दिने भारतको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। भारतले पाकिस्तान अधीनस्थ जम्मू कश्मीरमा भएको कथित स्थानीय चुनावलाई पूर्ण रूपमा देखावटी भन्दै खारेज गरेको छ र यस्ता चालहरूले वास्तविकता लुकाउन नसक्ने बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै भन्नुभयो, जमीनको वास्तविक अवस्था पाकिस्तानी सेनाद्वारा गरिएको विरोध र हिंसाले चित्रण गर्दछ।
इस वर्ष जून से अब तक वहां जन प्रदर्शन जो चल रहा है, उसमें 90 लोग मारे गए हैं और कई एक अन्य में घायल हुए हैं। पाकिस्तान की सत्ता व्यवस्था ने जनता के असंतोष का जवाब गोली से, संचार बंदी से, धमकी से और दमन से दिया है। इसके लिए उसे जवाबदेह ठहराया जाना चाहिए और विश्व समुदाय को मानव अधिकारों पर पाकिस्तान के पाखंडपूर्ण उपदेशों के इस खोखले मुखौटे के पार वास्तविकता को देखना चाहिए।
सेप्टेम्बरमा दिल्लीमा हुने ब्रिक्स शिखर सम्मेलनको निमन्त्रणाको सम्बन्धी प्रश्नको जवाब दिनुहुँदै श्री जयसवालले भन्नुभयो, यस वर्ष फरवरीमा पदभार ग्रहण गरेपछि बंगलादेशका प्रधानमन्त्री तारिक रहमानलाई औपचारिक निमन्त्रणा पठाइएको थियो। उहाँले भन्नुभयो, बंगलादेशका प्रधानमन्त्रीलाई तकनिकी र आर्थिक सहयोगको लागि बंगालको खाड़ी स्थित देशहरूको पहल बिमस्टेकको मौजूदा अध्यक्षको रूपमा बंगलादेशको प्रधानमन्त्रीलाई नयाँ दिल्लीमा हुने 18औं ब्रिक्स शिखर सम्मेलनमा भाग लिनका लागि अलग्गै आमन्त्रित गरिएको छ। उहाँले भन्नुभयो, क्षेत्रीय समूहको अन्य प्रमुखहरूलाई पनि आमन्त्रित गरिएको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको मीडियासँगको अन्तर्क्रियाको बारेमा विदेश मन्त्रालयका प्रवक्ताले यो कार्यक्रम एक निजी मीडिया संस्थानद्वारा आयोजना गरिएको र यसमा सरकारको कुनै भूमिका छैन भनी बताउनुभयो। भारतले भारतीय झण्डा बोकेको व्यावसायिक जहाज एमएसपी फेज नूर ओलायाममा भएको आक्रमणको कड़ा निन्दा गरेको छ। आक्रमणपछि हिजो यमनको तटमा रहेको जहाज लाल सागरमा डुबेको थियो। विदेश मन्त्रालयले सबै 13 भारतीय नागरिकहरूलाई उद्धार गरिएको बताएको छ। मन्त्रालयले रियाद स्थित भारतीय दूतावासले परिस्थितिलाई नजिकबाट निगरानी गरिरहेको र चालक दलको सुरक्षा सुनिश्चित गर्न यमनका अधिकारीहरूसँग सक्रिय रूपमा समन्वय गरिरहेको बताएको छ। मन्त्रालयले यमनका अधिकारीहरूलाई उनीहरूको सहयोगको लागि कृतज्ञता पनि व्यक्त गरेको छ। मन्त्रालयले यस क्षेत्रमा व्यावसायिक जहाजहरूमाथि बारम्बार भइरहेको आक्रमणको घटनाहरू गम्भीर चिन्ताको विषय भएको बताएको छ। यसले व्यावसायिक जहाजहरूलाई लक्षित गर्ने कार्य बन्द गर्नुपर्ने र क्षेत्रको अन्तर्राष्ट्रिय जलमार्ग मार्फत निर्बाध नेभिगेशन र व्यापार तुरन्तै पुनर्स्थापित गर्नुपर्ने कुरामा जोड़ दिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। रिजर्भ ब्याङ्कले आज आफ्नो द्विमासिक मौद्रिक नीति समीक्षाको घोषणा गर्नेछ। आरबीआई गभर्नर सञ्जय मल्होत्राले आज बिहान 10 बजे नवीनतम रेपो दर घोषणा गर्नुहुनेछ। रिजर्भ ब्याङ्कको मौद्रिक नीति समितिको 3 दिवसीय बैठक सोमबारदेखि शुरू भएको छ। यो नीतिगत निर्णय जारी भूराजनैतिक तनाव र अमेरिकी फेडरल रिजर्भमा दबावले चिन्हित महत्वपूर्ण दौरमा आएको हो। आरबीआईले प्रमुख रेपो रेट 5.25 प्रतिशतमा अपरिवर्तित राख्ने अपेक्षा गरेको छ। रेपो रेट भनेको रिजर्भ ब्याङ्कले अन्य वाणिज्य ब्याङ्कहरूलाई लगाएको ब्याज दर हो। मौद्रिक नीति समीक्षाले मुद्रास्फीति, कच्चा तेलको मूल्य र भारतीय अर्थतन्त्रलाई असर गर्न सक्ने विश्वव्यापी भूराजनैतिक अनिश्चितताहरूसँग सम्बन्धित जोखिमलाई पनि सम्बोधन गर्नेछ। उत्तर प्रदेश सरकारले राज्य परिवहन निगमका बसहरूमा 60 वर्ष र सोभन्दा माथिका महिलाहरूलाई निशुल्क यात्रा सुविधा प्रदान गर्ने छ। यस उद्देश्यका लागि बजेटमा पर्याप्त व्यवस्था गरिएको छ।
वित्तीय वर्ष 2026-27 के पहले अनुपूरक बजट में इस विशेष पहल को लागू करने के लिए उत्तर प्रदेश राज्य सड़क परिवहन निगम के लिए 100 करोड़ रुपए का प्रावधान किया गया है। भारतीय जनता पार्टी ने अपने लोक कल्याण संकल्प पत्र में वरिष्ठ नागरिक महिलाओं के लिए मुफ्त बस सेवा का वायदा किया था। इस निर्णय से राज्य भर में लाखों वरिष्ठ महिलाओं को आर्थिक राहत मिलेगी। इसके अलावा सरकार ने महिला कल्याण विभाग को 1094 करोड़ रुपए अतिरिक्त आवंटित किए हैं, जिससे निराश्रित महिला पेंशन योजना, मुख्यमंत्री बाल सेवा योजना और महिलाओं और बच्चों की सुरक्षा से संबंधित विभिन्न कार्यक्रमों को मजबूती मिलेगी। सुशील चंद्र तिवारी, आकाशवाणी समाचार, लखनऊ।
मेडिकल काउन्सिल कमिटिले आज नेट यूजी काउन्सिलिङ 2026 को लागि राउण्ड 1 दर्ता शुरू गर्नेछ। आधिकारिक तालिका अनुसार राउण्ड 1 दर्ता र शुल्क भुक्तानी अगस्त 5 देखि अगस्त 12 सम्म दिउँसो 3 बजेसम्म खुल्ला रहनेछ, जबकि शुल्क भुक्तानी सुविधा अगस्त 12 बेलुकी 6 बजेसम्म उपलब्ध हुनेछ। सहभागी संस्थानहरूले दर्ता विण्डो खोल्नु अघि 4 अगस्तमा अस्थायी सीट म्याट्रिक प्रमाणित गर्नेछन्। उम्मेद्वारहरूले अगस्त 6 देखि अगस्त 13 सम्म आफ्नो छनौट भर्न सक्नेछन्। छनौट भर्ने विण्डो अगस्त 13मा बिहान 11 बजे बन्द हुनेछ। छनौट काउन्सिलिङ सुविधा अगस्त 12मा बेलुकी 4 बजेदेखि अगस्त 13मा बिहान 11 बजेसम्म उपलब्ध हुनेछ। राउण्ड 1 सीट आवंटन प्रक्रिया अगस्त 13 देखि अगस्त 16 सम्म सञ्चालन हुनेछ र प्रमाणित अगस्त 17मा घोषणा हुनेछ। सीट छुट्याएको उम्मेद्वारहरूको अगस्त 18 देखि अगस्त 22को बीचमा आफ्नो संस्थानमा रिपोर्ट गर्नुपर्नेछ, जबकि सहभागी संस्थानहरूले अगस्त 23मा सम्मिलित उम्मेद्वारहरूको डाटा प्रमाणित गर्नेछ। कोरिया मास्टर ब्याडमिन्टन प्रतियोगितामा आज तान्वी शर्मा र किदाम्बी श्रीकान्त लगायत शीर्ष भारतीय खेलाड़ीहरूले प्रतियोगितामा आफ्नो अभियान शुरू गर्नेछन्। किरण जर्ज, रोनक चौहान, सनी दयानन्द र थरुण मन्नेपल्लीले पुरूष एकल स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। महिला एकल वर्गमा अनमोल खार, मालविका बन्सोड, आकर्षी कश्यप, ईशा रानी बरुवा र तान्या हेमन्तले भारतको प्रतिनिधित्व गर्नेछन्। पुरूष एकल, महिला एकल, पुरूष युगल, महिला युगल र मिश्रित युगल प्रतियोगिताहरूमा 23 सदस्यीय भारतीय टोलीले प्रतियोगितामा भाग लिइरहेका छन्। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। राष्ट्रपति भवनको अमृत उद्यानमा वार्षिक ग्रीष्मकालीन प्रदर्शनी 16 अगस्तदेखि सर्वसाधारणका लागि खुल्ला हुनेछ। ब्रिक्स शिक्षा मन्त्रीहरूको 13औं बैठक आजदेखि 7 अगस्तसम्म ओडिसाको भुवनेश्वरमा आयोजना हुँदैछ। भारतले पाकिस्तान अधीनस्थ जम्मू कश्मीरमा भएको स्थानीय चुनावलाई पूर्ण रूपमा देखावटी भन्दै खारेज गरेको छ र यस्ता चालहरूले वास्तविकता लुकाउन नसक्ने बताएको छ। रिजर्भ ब्याङ्कले आज आफ्नो द्विमासिक मौद्रिक नीति समीक्षाको घोषणा गर्नेछ। अनि कोरिया मास्टर ब्याडमिन्टन प्रतियोगितामा आज तान्वी शर्मा र किदाम्बी श्रीकान्त लगायत शीर्ष भारतीय खेलाड़ीहरूले आफ्नो अभियानको शुरूआत गर्नेछन्। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।